अनन्तमा सावित्री सुवेदी र विज्ञ अग्रवाल विरुद्ध साइबर ब्युरोमा जाने तयारी भएको छन् क्रिकेटर सन्दीप लामिछाने। नेपाली क्रिकेट राष्ट्रिय क्रिकेट टिमका खेलाडी सन्दीप लामिछानेले कानुनी उपचार खोज्नका लागि साइबर ब्युरो जाने भएका छन्। आफूलाई सार्वजनिक टेलिभिजन कार्यक्रम मार्फत चाहिँ दिएको अभिव्यक्तिलाई लिएर लामिछानेले नेपाल प्रहरीको साइबर ब्युरोमा जाने भएका छन्। गत शनिबार नेपाल नेटवर्क टेलिभिजन गत OSR reality YouTube च्यानलमा प्रसारण भएको आम्मा कसम यहाँ दुख्छ कार्यक्रममा अतिथिको रूपमा चाहिँ आएकी सावित्री सुवेदीले जयनारायणले लामिछानेलाई बध गर्नुपर्ने अभिव्यक्ति दिएकी थिइन्। कार्यक्रममा प्रस्तुत विज्ञ अग्रवालले लामिछानेको फोटो देखाएपछि सावित्रीले उनीमाथि गम्भीर टिप्पणी गर्दै वध गर्नुपर्ने सम्मको अभिव्यक्ति दिएका थिइन्। बलात्कार आरोपको मुद्दा चाहिँ अदालतबाट फैसला भएपछि पनि मुद्दालाई प्रभावित पार्ने र व्यक्तिको चाहिँ मनमर्यादा गिराउने बधा गर्नुपर्ने भन्ने जस्ता गम्भीर अभिव्यक्ति टेलिभिजन कार्यक्रममा चाहिँ सामान्य तरिकाले टिप्पणी गरिएकोले कानुनी उपचार खोज्ने तयारी भइरहेको लामिछानेको कानुनी व्यवसायी अधिवक्ता सरोज कृष्ण घिमिरेले बताएका छन्। कार्यक्रममा आएका उक्त अभिव्यक्ति एउटा विषय मात्र नभएर धेरै कानुनी विपरीत छ र टेकपानासँग कुराकानी गर्दै घिमिरेले भनेका छन्। विचाराधीन मुद्दाका बारेमा सार्वजनिक रूपमा चाहिँ बोल्न अदालतले रोकेको छ। वाक स्वतन्त्र विरुद्ध गैर सार्वजनिक रूपमा चाहिँ कसैको हत्या गर्नुपर्ने अभिव्यक्ति रहेको छ। राष्ट्रका लागि खेलिरहेको खेलाडी र परिवारको मानसिक पीडाका कुराहरू छन्। मुद्दा नै प्रभावित बनाउने अभिव्यक्ति आएको छ। यसो हुँदा अहिले हाम्रो समूहले डकुमेन्ट गरिरहेको छन्। पछिल्लो समयमा घिमिरे कार्यक्रममा निर्माता र प्रसारण भएको संस्था प्रस्तोता र बोल्ने विरुद्ध मुद्दा दायर गर्ने तयारी भइरहेको जानकारी दिएको छ। सन्दीप लामिछाने भन्नुहुन्छ, नेपाली क्रिकेटलाई आगामी दिनमा चाहिँ अझ माथि पुर्याउँछु, सन्दीप लामिछाने भन्छन्। क्रिकेटर सन्दीप लामिछानेले बलात्कार मुद्दामा सफाई पाएपछि नेपाली क्रिकेटलाई आगामी दिनमा अझ माथि पुर्याउने गरी टेवा पुर्याउँछु प्रतिबद्धता जनाएको छ। पछिल्लो समयमा बुधबार सफाइपछि उच्च अदालत पाटन पुगेका सन्दीपले सो प्रतिबद्धता जनाएका हुन्। उनले अदालतको फैसलालाई पहिले नै पनि सम्मान गरेको छ भने अहिले पनि सम्मान गरिरहेको अगाडि बढ्ने बताएका छन्। समर्थकहरूलाई धन्यवाद दिँदै उनले भनेका छन्, 1.5 वर्षदेखि नै म आफूलाई चाहिँ निर्दोष छु भनेर भनिराखेको थिएँ। धेरै नै तरिकाबाट फसाएर मलाई चाहिँ नभएको अपराधको दोषी करार गरिएको थियो। उनले आफ्ना समर्थकहरूलाई धन्यवाद दिए र उनले आफू अदालतको फैसलालाई मानेर अघि बढ्ने बताएका छन्। मैले पहिला पनि जिल्ला अदालतको फैसलालाई सम्मान गरेका थिएँ, अहिले पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु र उनले भनेका छन्। त्यस्तै उनले समर्थकहरूलाई आभार व्यक्त गर्दै नेपाली क्रिकेटलाई आगामी दिनमा चाहिँ अझ माथि पुर्याउने गरी टेवा पुर्याउने प्रतिबद्धता समेत जनाएको छन्। यो समयमा जति पनि मान्छेहरूलाई मलाई पनि साथ दिनुभएको छ त्यसको लागि आभारी छु। आगामी दिनहरूमा जति हुन सक्छ आफ्नो प्रयास गर्नेछु। नेपाली क्रिकेटलाई जहाँ मैले पुर्याएको थिएँ त्योभन्दा पनि माथि पुर्याउन सक्नेछु, उहाँले प्रतिबद्धता जानकारी गर्नुभएको छ।